नेपाली काँग्रेसले सुशासन, विकास र भविष्य केन्द्रित यथार्थवादी तथा विश्वसनीय कार्यक्रम राखेर घोषणापत्र बनाउने बताएको छ। पार्टीका प्रवक्ता देवराज चालिसेले मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै उनले घोषणामा मात्रै सीमित हुने घोषणापत्र नबनाउने बताए। उनले कंग्रेसले केही समयभित्र पार्टीको घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको जानकारी दिए। नेपालको राजनीतिमा काम कम कुरा धेरै गर्ने प्रविधि रहेको उल्लेख गर्दै उनले कंग्रेसले गर्न सक्ने कामको आधारमा मात्रै घोषणापत्र तयार गर्ने बताए। निर्वाचन क्षेत्रको आवश्यकताका आधारमा उम्मेद्वारहरूले पनि आफ्नो घोषणापत्र बनाउने उनको भनाइ छ। उनले सबै एकजुट भएर निर्वाचनमा लाग्न र आगामी निर्वाचनमा कंग्रेसको सरकार बन्ने गरी तयारी गर्न नेता कार्यकर्तालाई आग्रह गरे।
साथीहरूले स्थानीय उम्मेद्वारहरूले घोषणापत्र आफ्नो कमिटमेन्टहरू जनसमक्ष मतदाता समक्ष सार्वजनिक गर्नेछन् र केन्द्रले पनि आफ्नो घोषणापत्र सार्वजनिक गर्नेछ केही दिनपछि। उक्त घोषणापत्रमा विशेष गरेर सुशासन, विकास र भविष्यप्रतिको यथार्थवादी र विश्वसनीय कार्यक्रम, घोषणाको लागि घोषणा होइन कि यस्ता विश्वसनीय र यथार्थवादी कार्यक्रममा हामीले सार्वजनिक गर्नेछौँ। किनकि कुरा धेरै गर्ने काम कम हुने नेपालको राजनीतिमा त्यो चलन चलेको हुनाले जति सकिन्छ त्यति हामी गर्छौँ र बोलेको कुरा पुरा गर्छौँ।
प्रवक्ता चालिसेले देशभरका 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा पार्टीका उम्मेद्वारहरू रहेको बताए। विद्रोह गरेका केही उम्मेद्वारले मनोनयन फिर्ता लिइसकेका र केही स्थानमा निष्क्रिय बनाएर आधिकारिक उम्मेद्वारलाई विजयी बनाउन पहल भइरहेको उनको भनाइ छ। पार्टीले प्रचार शैलीलाई मितव्ययी, प्रभावकारी र आधुनिक बनाउने उनको भनाइ छ।